अन्तर्दृष्टिको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएका छौँ स्पेस 4K टेलिभिजनमा। विशेष गरेर अन्तर्दृष्टि कार्यक्रमले शिक्षा सम्बद्ध विषयका बारेमा उठान गर्दछ र शिक्षा समय सापेक्ष हुनुपर्दछ। स्वदेशमा प्रदान गरिरहेको शिक्षा के कस्तो रहेको छ, हाम्रो शिक्षाका नीति नियमहरू संविधानतः लागू हुन सकेका छन् या छैनन्, या संविधानमै प्रश्न चिन्ह उठाउनु पर्ने आवश्यकता देखा परिरहेको छ। विभिन्न शिक्षक सङ्घ सङ्गठनहरू पनि रहेका छन्, त्यस्तै अभिभावकहरूका पनि सङ्घ सङ्गठनहरू रहेका छन्। सामुदायिक क्षेत्रमा, निजी क्षेत्रमा, विविध क्षेत्रबाट शैक्षिक गतिविधिहरू सञ्चालन गरेका छन्, तर समय सापेक्ष शिक्षा अझै प्रदान गर्न सकिरहेको अवस्था छैन भन्ने किसिमका गुनासाहरू आइरहेका छन्। यसलाई हामीले अन्तर्तहमा पुगेर केलाउने प्रचेष्टाका साथ र नयाँ मार्ग निर्देशन प्रदान गर्ने अभिलाषाका साथ हामी कार्यक्रममा उपस्थित भएका छौँ। आज कार्यक्रममा लामो समयसम्म प्राध्यापन पेसामा आबद्ध रहनुहुने नेपाल शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष आदरणीय लक्ष्मी किशोर सुवेदी सर हामीमाझ रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँ शिक्षकका मुद्दाहरू, शिक्षाका मुद्दाहरूलाई नजिकबाट निहाल्नु भएको छ, हेर्नुभएको छ र यसको समाधान भयो भने मात्रै शिक्षाको रूपान्तरण हुन सक्छ, समय सापेक्ष शिक्षा हामीले प्रदान गर्न सक्छौँ भन्ने किसिमको जुन वचनबद्धतालाई लिएर यहाँ अगाडि बढ्नुभएको छ र शिक्षक महासङ्घका गतिविधिहरू पनि यतातर्फ आकृष्ट छन् भन्नुहुन्छ। के छ अहिलेको अवस्थामा हामी शिक्षक महासङ्घ कहाँनिर उभिएका छौँ?
अहिले हामी मुख्य विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने कुरालाई लिएर अघि बढिरहेका छौँ। हाम्रा धेरै पटक पटक आन्दोलन भए, पटक पटक सहमति भएका छन्, अत्यन्त राम्रा सहमति भएका छन्। ती सहमतिहरूलाई सम्बोधन ऐन तथा नियमावलीले गर्नुपर्ने हुन्छ। त्यसैले जसरी पनि आउने हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गराउनुपर्छ भनेर हामी त्यही विषयमा एकदम केन्द्रित भएर लागिरहेका छौँ, पक्षीकरण गरिरहेका छौँ, दबाब सिर्जना।
अलि बढी ठुलो राजनीति भयो र शिक्षा ऐन चाहिँ समयमा आउन सकेन भनिएको छ। यहाँ बढी राजनीति गर्ने वर्ग चाहिँ कुन होला लक्ष्मी सर?
खोइ हामीलाई त राजनीति भएको कुरा थाहा छैन, होइन? अब
तर पनि त 52 वर्षसम्म त अड्केर बसिराख्यो त, यो त समय सापेक्ष रूपमा त परिवर्तित त हुनुपर्छ, परिमार्जित हुनुपर्छ, तर पनि अझै पनि यसमा ल्याङ्करिङ भइरहेको छ।
होइन त्यो अब ल्याउन नसक्नु चाहिँ ऐन ल्याउने निकाय पहिलो कुरा त राज्यको कमजोरीको कुरा हो। खास गरिकन पेसाकर्मीले ऐन ल्याइदिए भनेर आन्दोलन गर्ने नै होइन, दबाब सिर्जना गर्ने नै होइन। नयाँ संवैधानिक प्रबन्ध, नयाँ व्यवस्था आएपछि त्यो व्यवस्था अनुकूल नयाँ खालका ऐन कानुनको प्रबन्ध गर्ने दायित्व राज्यको हो, व्यवस्थापिका संसदको हो, पार्लियामेन्टको हो। त्यो समयमा नआउन सकेका कारणले शिक्षक कर्मचारीका विद्यार्थीसँग सरोकारी थुप्रै मुद्दाहरू सम्बोधन हुन सकेका छैनन्, निराकरण हुन सकेका छैनन्। त्यसको एकमुष्ट निराकरण, एकमुष्ट सम्बोधन यो ऐन मार्फत गर्नुपर्छ भनेर हामी लागेका छौँ र यसपटक जसरी पनि ऐन ल्याउन हामी बाध्य तुल्याउँछौँ।
के छ अब यो शिक्षा ऐनतर्फ चाहिँ सबैको एउटा ध्यान आकृष्ट भएको छ, तर पनि राजनीतिक दलको अथवा नेतृत्ववर्गको चाहिँ अझै ध्यान आकृष्ट हुन सकेन भन्ने किसिमको आवाज पनि छ। उहाँहरूले अलिकति बढी व्यवस्था गर्नुभएको हो।
होइन, हामीसँग भेट्दा कुराकानी गर्दा यस
होइन, बोली र व्यवहार फरक भयो भने त त्यसले त अर्थ राख्दैन।
होइन व्यवहार चाहिँ अब परीक्षणमै छ। बोल्ने हामीसँग भेटघाटको क्रममा यसपटक जसरी पनि ऐन ल्याउनुपर्छ भनेर राजनीतिक दलहरू पनि सहमत भएको देखिन्छन्।
आश्वासन दिने कुरा त
माननीय शिक्षा मन्त्री पनि ल्याउनुपर्छ भनेर बोलिरहनु भएको छ। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति पनि ल्याउनुपर्छ भनेर बोलिरहनु भएको छ। हामी ल्याउनुपर्छ भनेर दबाब सिर्जना गरिरहेका छौँ र सबैले ल्याउनुपर्छ भन्ने पक्षमा भएको अहिलेको मौकामा आएन भने यसलाई आएन भन्ने बुझिँदैन, ल्याइएन भन्ने बुझिन्छ र ल्याइएनको अर्थ हुन्छ ल्याउन बाध्य तुल्याउनुपर्छ।
हलो चाहिँ कहाँनिर अड्किया छ?
हामी त्यो ढङ्गले अगाडि बढ्छौँ। फेरि
अहिले चाहिँ हलो अलि अड्केकै छ,
हलो अड्केको छैन, जुन गतिमा जानुपर्ने त्यो गतिमा गइरहेका छैन।
त्यो गति जान सकेन भनेपछि अलिकति ध्यान आकृष्ट चाहिँ कम मात्रामा भयो त्यसमा, यहाँहरूको चाहिँ रह्यो।
ध्यान आकृष्ट भएको हो, तर जिम्मेवारी बोध कम भएको
किनकि यो सत्ता परिवर्तनले पनि यसमा प्रभाव पार्यो।
हो। सरकार परिवर्तनले त प्रभाव पार्यो नि। अघिल्लोचोटि समितिको सभापति नै परिवर्तन हुनुभयो सरकार परिवर्तनसँगै, त्यसले गर्दा अलिकति समितिको सभापति परिवर्तन भएपछि नयाँ सभापति आउनुभयो, कहाँ पुगेको छ के छ अध्ययन गर्नु पर्यो, त्यसले अलिकति त बाधा नै पुगेकै हो। तर त्यसको अर्थ ऐन आउन नसक्ने गरी बाधा पुगेको भन्ने हामी बुझ्दैनौँ। प्रक्रियामा रहेको कुरा त जहाँ पुगेको थियो त्यहीँबाट नयाँ आउने नेतृत्वले अगाडि बढाउने हो।
हेरफेरको कुराहरू के कस्तो रहन्छ? अगाडिको हेरफेर र अहिलेको हेरफेरमा चाहिँ केही अझै पुनरावलोकन गर्नुपर्ने अवस्था छ या छैन ऐनमा?
हामी चाहिँ त्यस्तो पुनरावलोकन पुनर्लेखनका पक्षमा छैनौँ। अब यो ऐन विभिन्न नामबाट फेरि फर्कियो भने फेरि दर्तै नहुने जोखिम छ। त्यसैले हामी यो जुन मस्यौदा विधेयक दर्ता भएको छ त्यसैमा शिक्षक, कर्मचारी, विद्यार्थी र विद्यालय मैत्री
अभिभावक मैत्री,
संशोधन, अभिभावक मैत्री संशोधन राखेर यसलाई अघि बढाउनुपर्छ भन्ने पक्षमा छौँ।
यहाँहरू त फेरि संविधानकै परिवर्तनको पक्षमा पनि उभिनु भएको छ। संविधानमा पनि केही कमी कमजोरीहरू रहेका छन्, त्यसमा परिवर्तित हुनुपर्छ, यसले शिक्षाको विषयलाई राम्रोसँग समेट्न सकेको छैन भन्ने किसिमका आवाजहरू पनि उठाउनु भएको छ। के छ यहाँको संशोधनहरूको विषय?
होइन, संवैधानिक परिवर्तनका पक्षमा पनि हामी छौँ, तर ऐनले संविधान परिवर्तन गर्दैन भन्ने सत्यलाई पनि हामीले बोध गरेका छौँ। त्यसै ऐनको सवालमा हाम्रो ऐनभित्र के के मुद्दाहरू, के के विषयहरू राखेर जानुपर्छ भनेर नेपाल शिक्षक महासङ्घको तर्फबाट 61 बुँदाको संशोधन र 4 बुँदा थपसहित 65 बुँदाको सुझाव पेश गरेका छौँ। त्यो सुझावलाई थुप्रै लगभग 1.5 दर्जन माननीय सांसदहरूले जस्ताको तस्तै संसदमा संशोधन दर्ता गराइदिनु भएको छ। अरू पनि थुप्रै 150 भन्दा बढी माननीय सांसदहरूले 1758 भनिन्छ, 1700 भन्दा बढी भनौँ, 1700 भन्दा बढी बुँदामा संशोधन दर्ता गराउनु भएको छ। अब तिनै संशोधनहरूलाई अध्ययन गरेर एउटा टुङ्गोमा पुर्याएर छिटोभन्दा छिटो संसदमा दर्ता गराउनुपर्छ। अझ हामीले के भनेका छौँ भने शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गत सबै दलको प्रतिनिधित्व हुने गरी उपसमिति बनाऊ। उपसमितिले ती सबै सुझावहरूलाई, संशोधन प्रस्तावहरूलाई हेरेर एउटा सर्वसम्मतिले एउटा सुझाव तयार गर्छ। सर्वसम्मतिको सुझावसहित संसदमा दर्ता भयो भने संसदमा ज्यादा छलफल हुँदैन, किनभने त्यहाँ दलीय सहमति भएर गएको हुन्छ र त्यो एकै दिनमा एकैछिनमा पारित भएर आउने परिस्थिति हुन्छ, टुङ्गिन्छ।
टुङ्गिन्छ।
त्यो विधिबाट जानुपर्छ। अन्यथा यी 1758 बुँदामा एक एक दिन छलफल गऱ्यो भने पनि कति दिन छलफल लाग्ने भयो। यो विधिबाट समयमा ऐन आउँदैन। त्यसैले उपसमिति बनाऊ र चाँडोभन्दा चाँडो ऐन जारी गरौँ भन्ने पक्षमा हामी छौँ।
अलिकति अब यहाँहरूले अलिकति शिक्षकको पेसाहरूलाई बढी प्राथमिकताको विषयका रूपमा लिनुभएको छ।
हजुर,
अब राहत शिक्षकहरूको पनि एउटा संयन्त्र रहेको छ, समिति रहेको छ उहाँहरूको।
छ छ छ।
भर्खरै छैठौँ केन्द्रीय महाधिवेशन पनि भएको छ, यहाँको उपस्थिति त्यहाँ पनि रह्यो। यो अधिवेशनले के कस्ता विषयहरू उठाएको पाउनुभयो यहाँले?
अहिले राहत शिक्षकको अधिवेशनले, महाधिवेशनले राहत शिक्षकको हकहितकै पक्षमा आवाज उठाउने, त्यसलाई हामीले सही कुरा हो, त्यसलाई हामीले स्वाभाविकै मान्छौँ।
आवाज उठाएको छ, उहाँहरूको स्थायित्वको कुरालाई उठाएको छ।
आफ्नो स्थायित्वको विषय होइन, अरू पेसागत सुरक्षा हकहितका विषय उठाएको छन्। तर नेपाल शिक्षक महासङ्घ सबै संस्थाहरूको साझा संस्था हो, छाता संस्था हो।
यत्रो आन्दोलन हुँदाखेरि पनि, शिक्षकहरूको आन्दोलन हुँदाखेरि पनि अब समाधान हुन नसकेको कुराहरू अब उहाँहरूले छुट्टै मोर्चाबन्दी गरेर अगाडि बढ्दै गर्दाखेरि समाधान हुन सक्ला?
होइन, त्यसो गर्नुभएको छैन। उहाँहरूले महासङ्घभित्रैबाट, महासङ्घ सँगैबाट समाधानको पक्षमा उहाँहरू पनि हुनुहुन्छ। राहत लगायत सबै होइन, त्यो हरेक घटनालाई मान्छेले अलग अलग कोणबाट बुझ्छ, अलग अलग ढङ्गबाट विश्लेषण गर्छ।
तर शिक्षक महासङ्घले त सपोर्ट गरेन भन्नुभयो नि त त्यति बेला त। सडकमै छोडेर पनि हिँड्नुभयो यहाँहरू।
सायद लोकतन्त्रको सौन्दर्य पनि हो त्यसलाई, त्यो बुझाइमा अन्तर हो। हामी जिम्मेवारीपूर्वक राज्यसँग बसेर औपचारिक रूपमा सहमति गरेर आन्दोलन फिर्ता लिएर गएका हौँ। त्यो कुरामा हामीले बारम्बार भनेका छौँ, त्यो सत्य कुरा पनि हो।
कुनै
तर एउटा कुरा के हो भने नेपाल शिक्षक महासङ्घको राहत हुन्, साबिक उच्च मावि हुन्, शिक्षण सिकाइ अनुदानका साथी हुन्, विशेष शिक्षाका साथी हुन्, इसिडीका साथी हुन्, विद्यालय कर्मचारी हुन् र थायी शिक्षक साथीका पनि थुप्रै समस्या छन्। यी सबैको समाधानको मार्ग खोज्ने, दबाब सिर्जना गर्ने, पक्षीकरण गर्ने, आन्दोलन गर्ने दायित्व नेपाल शिक्षक महासङ्घको हो।
यो किनकि
त्यसकारण सबै खाले शिक्षक र कर्मचारीका समस्या महासङ्घका समस्या हुन्। ती समस्याको निराकरण हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो। त्यो बोधका साथ हामी अघि बढिरहेका छौँ।
अब यो विद्यालय शिक्षालाई अझ बढी प्रभावकारी बनाउने कुरामा चाहिँ यहाँहरू कतिको दत्तचित्त भएर अगाडि बढ्नुभएको छ या राजनीति धारालाई मात्रै बढी प्राथमिकता दिनुभएको छ?
होइन, हामी त राजनीति बिल्कुलै गर्दैनौँ। मान्छेहरूले शिक्षकलाई, शिक्षण पेसा र शिक्षा क्षेत्रलाई बदनाम बनाउनु गर्नका लागि निर्माण गरिएका ती कुत्सित मनसायका साथ निर्माण गरिएका ती भाष्यहरू हुन्।
मर्यादित
हामी पेसागत पक्षीकरण गर्छौँ, पेसाको पक्षमा बोल्छौँ। बरु एउटा आरोप छ हामीलाई, के भन्छन् भने शिक्षकहरू खालि आफ्नो सेवा सुविधाका कुरा गर्छन्, विद्यार्थीका कुरा गर्दैनन्, शिक्षाको विकासका कुरा गर्दैनन्, अभिभावकका कुरा गर्दैनन् भन्ने कुरा पनि उठ्या छ।
आफ्नो लागि मात्रै आवाज उठाएका छन्, अभिभावकका कुरा गर्दैनन्।
तर त्यो पनि बुझाइमा अन्तर हो, त्यो गलत कुरा हो। हामीले के भनेका छौँ भने तपाईँले हाम्रो मागपत्र हेर्नुभयो भने पहिलो बुँदामै राज्यले शिक्षामा 20% लगानी गर्नुपर्छ भनेको छ। त्यो 20% लगानी भनेको निःशुल्क र अनिवार्य शिक्षा राज्यले दिन सक्नुपर्छ। अहिले संविधानमा लेखे पनि प्रदान गर्न सकेका छैन। अनि निःशुल्क शिक्षा प्रदान गर्यो भने त्यसले अभिभावकलाई मद्दत गर्यो कि गरेन? गर्यो। त्यसैले अभिभावकको पक्षमा हामी बोलिरहेका छौँ। अर्को कुरा, शिक्षामा लगानी बढाउने बित्तिकै शिक्षण पेसा सबभन्दा आकर्षक र मर्यादित बनाउन सकिन्छ, शिक्षकको सेवा सुविधा बढाउन सकिन्छ। शिक्षकको सेवा सुविधा बढाइयो भने के हुन्छ भने सबभन्दा राम्रो जनशक्ति शिक्षण पेसामा आउँछ। सबभन्दा राम्रो जनशक्ति शिक्षण पेसामा आयो भने शिक्षाको गुणस्तर उठ्छ। त्यसैले सेवा सुविधाको लडाइँ के को लडाइँ हो? गुणस्तरको लडाइँ हो। अब अर्को पाटोबाट हेरौँ, अर्को पाटोबाट हेरौँ, होइन
होइन सर, लक्ष्मी सर, त्यति कुराले मात्रै राख्दैन। मैले भने निजी विद्यालयहरूमा सरकारीको भन्दा कम मात्रामा सेवा सुविधा दिएको अवस्था पनि हामीले देखिरहेका छौँ, तर बढी गुणस्तर त्यहाँनिरबाट आएको छ, सरकारीबाट आएको छैन भन्ने आवाज पनि त छ नि फेरि सर।
होइन त्यो कुरा पनि म बुझाउँछु। अब अर्को कुरा, शिक्षकको सेवा शर्त सुविधा राम्रो भयो भने राम्रा मान्छे शिक्षण पेसामा आउँछन्, अझ राम्रा मान्छे छन् शिक्षण पेसामा, तर अझ उत्कृष्ट जनशक्ति यो शिक्षण पेसा चाहिँ सबभन्दा पहिलो रोजाइको पेसा बन्न सक्छ। त्यसो भयो भने विद्यार्थीको अधिकार भनेको के हो? देशमा उपलब्ध भएको सबभन्दा राम्रो जनशक्तिबाट पढ्न पाउने अधिकार हो नि त।
एकदमै
त्यो राम्रो जनशक्ति कतिखेर शिक्षण पेसामा आउँछ? जब शिक्षकको सेवा सुविधा राम्रो हुन्छ। त्यसैले सेवा सुविधाको लडाइँ भनेको विद्यार्थीको अधिकारको लडाइँ पनि हो, गुणस्तरको लडाइँ पनि हो। यो पाटोबाट जोडिएको छ, यो पाटोबाट बुझिदिनुपर्छ राज्यले र अघि बढिदिनुपर्छ।
एक अर्कासँग जोडिएको छ।
अर्को कुरा, निजीमा राम्रो छ, सामुदायिकमा राम्रो छैन भन्ने पनि
होइन, निजीकोले त आफैले पनि भन्नुहुन्छ 80% जिम्मेवारी हामी विद्यालयको उत्कृष्टताको अथवा नतिजाको जिम्मेवारी हामी लिएका छौँ भन्नुहुन्छ उहाँहरू।
होइन। उहाँले के भन्नुहुन्छ त्यो कुरामा मलाई कुनै टिप्पणी गर्नु छैन, किनभने अर्काको विरोधको मेरो लाइनै होइन। म त आफ्नो कुरालाई प्रश्न पार्ने हो, आफ्ना एजेन्डाहरू, आफ्ना अभियानहरू अघि बढाउने हो। मैले बुझेको के हो भने तपाईँले तथ्याङ्क हेर्दा पनि हुन्छ, अहिले पनि 70% भन्दा बढी विद्यार्थी सामुदायिक विद्यालयमा पढ्छन् देशका सम्पूर्ण विद्यार्थी सङ्ख्याको।
समग्र।
र अहिले तपाईँले सामुदायिक विद्यालयमा राम्रो उन्नति भएर गएको छ। देशमा एकदम उत्कृष्ट 8000सम्म विद्यार्थी राखेका सामुदायिक विद्यालयहरू छन् र राम्रा राम्रा सामुदायिक विद्यालयहरू बनिरहेका छन्। तर अरू विद्यालयले त्यति धेरै उन्नति किन गरिसकेका छैन भने भवन छैन, पुस्तकालय छैन, प्रयोगशाला छैन, दरबन्दी विषयगत शिक्षकहरू छैन, आवश्यक सङ्ख्यामा शिक्षक दरबन्दी छैन, 5 कक्षासम्म चलाएको छ, 2 जना शिक्षकले चलाएका छन्। 8 कक्षा चलाएको छ, 5 जना शिक्षकले चलाएका छन्। विषयगत शिक्षकको अभाव छ। मुख्य मुख्य विषयहरू गणित, अङ्ग्रेजी र विज्ञानमा शिक्षकको उपलब्धता छैन।
यसका लागि चाहिँ यहाँहरूले आवाज उठाउनु भएको छैन।
यी होइन उठाएको छौँ। यही विषयलाई गरेर कारणले गर्दा जति गुणस्तर विकास हुनुपर्ने हो त्यति हुन सकिरहेको छैन।
एउटा क्लासमा कति विद्यार्थी राख्नुपर्ने, कक्षाको मापदण्ड कस्तो हुनुपर्ने, यी त विधि विधानमा रहेका छन् नि त। एउटा हावादेखि लिएर हरेक कुराहरू, प्रकाशदेखि लिएर हरेक किसिमको एउटा मापदण्ड रहन्छ नि। यो मापदण्डमा कतिको टेकेर विद्यालयका गतिविधि सञ्चालन भएका छन् भनेर हामीले चाहिँ
होइन, मापदण्ड त छन्, बनिया छन्। एक त ती मापदण्डमै परिमार्जन आवश्यक छ, तर भएकै मापदण्ड पनि धरातलमा लागू भएका छन् कि छैनन् भन्ने कुरा हामीले हेर्नुपर्छ।
छैन।
अहिले तपाईँले राज्यले गठन गरेको शिक्षा आयोगले दिएको प्रतिवेदनमा अहिले पनि 49,000 आधारभूत तहमा र 24,000 माध्यमिक तहमा दरबन्दी अभाव छ। अनि शिक्षक पुरा नहुने, विद्यालयको भौतिक संरचना पुरा नहुने, आवश्यक सङ्ख्यामा अरू भौतिक उपलब्धता नहुने, अनि हामीले गुणस्तर मात्रै खोजेर त हुँदैन। गुणस्तरका लागि आवश्यक शर्तहरू के हुन्?
लक्ष्मी सर, अर्को
तपाईँले एउटा मान्छे स्वस्थ होस् भनेर कामना गर्ने, स्वस्थ हुनका लागि आवश्यक पौष्टिक आहार नदिने हो भने स्वस्थताको कामनाले मात्रै मान्छे स्वस्थ तन्दुरुस्त हुन्छ, त्यो कुरा हो।
पक्कै पनि पुरा हुँदैन त्यो त। त्यसका लागि चाहिँ राज्य अलिकति सतर्क भएर अगाडि बढ्नुपर्ने देखिएको छ।
शिक्षामा लगानी बढाउनुको विकल्पै छैन।
होइन, विभिन्न किसिमका यी कार्यविधिहरू पनि आउने गरेका छन्। जुन किसिमको शिक्षक सरुवा कार्यविधि ल्याएर छोडिदियो र त्यही कार्यविधि भएका कारणले गर्दा शिक्षकहरू सरुवा हुन नपाउने, तर आन्तरिक रूपमा आवश्यक परेका शिक्षकहरू त्यहीँबाट फेरि करारका नाममा विविध नामहरूमा चाहिँ निजी स्रोतबाट भनेर चाहिँ त्यहीँ फेरि क्रिएट गरेर चाहिँ आफ्ना मान्छेहरू भर्ती गर्ने प्रक्रिया त फेरि निरन्तर चलि नै रह्यो नि सर।
हजुर,
फेरि
होइन, एकजना निवर्तमान मन्त्री आउनु भएको थियो, अनि उहाँ जहिले पनि शिक्षक र विद्यालयका शिक्षक र कर्मचारीप्रति असहिष्णु हुनुहुन्थ्यो। मैले त होस्टाइल भन्ने टर्मिनोलोजी प्रयोग गरेको थिएँ।
प्रयोग गर्नुभयो।
हो, उहाँ त्यस्तो हुनुहुन्थ्यो, जहिले पनि गलत। उहाँ पहिले नै एउटा गलत धारणा बोकेर आउनु भएको रहेछ, अनि जे चिजलाई पनि नकारात्मकबाट हेर्ने। अनि एउटा कार्यविधि जारी गर्नुभयो। कार्यविधि जारी गर्ने सवालमा उहाँलाई हामीले भनेका थियौँ,
फेरि समर्थन वा त उहाँले नै बढी पाउनुभयो त सबैको।
होइन, खोइ कहिले शिक्षक कर्मचारीले त गरिन, उहाँकै पार्टीका कार्यकर्ताले वाह वाह गरे भने मलाई थाहा छैन।
स्टन्टबाजी त उहाँकै बढी देखियो। सोसल साइटहरूमा त अहिले उहाँकै बारेमा सबभन्दा बढी रहे।
होइन, त्यो त पार्टी कार्यकर्तालाई लेखाएपछि भइहाल्छ, त्यो आम शिक्षक कर्मचारीले गरेका छैनन्, विद्यार्थीहरूले गरेका छैनन्। अब उहाँले कार्यविधि ल्याउने सवालमा हामीले के भन्यौँ भने कार्यविधिको कन्टेन्टमा हामी छलफल गर्दैनौँ। किन भने म तपाईँलाई भन्छु, जुन भोजमा मलाई जानु छैन त्यो भोजमा के पकाइस् भनेर सोध्ने मेरो चलन छैन।
त्यसको किन चासो राख्नु?
किन चासो राख्नुको औचित्य छैन जब त्यहाँ जानु नै छैन। अब ऐन पाइपलाइनमा छ, संसदमा ऐन दर्ता भएको छ,
काम कुरो एकातिर छ।
अनि त्यो ऐन आएपछि नयाँ नियमावली बन्छ। अहिले भएका ऐन नियमावली त सबै खारेज हुने हो। अनि जुन ऐन नै नयाँ ल्याउँदैछौँ भने पुरानो ऐनमा पुरानो नियमावलीमा टेकेर कार्यविधि ल्याउन जरुरी छैन भने एउटा कुरा।
त्यसमा टेक्नु पर्ने
अनि नियमसङ्गत पनि छैन, नियमसङ्गत पनि छैन।
कार्यविधि नियमसँग त छैन नि त फेरि।
अनि उहाँलाई मैले भनेको थिएँ, भनेको शब्दै यही हो, जुन घर भत्काउनु छ माननीय मन्त्रीज्यू, त्यो घरको झ्यालडोका किन पुनर्निर्माण गर्नुहुन्छ, रङरोगन किन गर्नुहुन्छ, घर त हामी भत्काउँदैछौँ। त्यसकारण यो ऐन र यो नियमावली अन्तर्गत कार्यविधि जारी नगरौँ, यो समयको पनि नाश हुन्छ, बेकारमा अनाहकमा हामीले श्रम पनि खर्च गर्नु हुँदैन, यहाँ मेहनत नगर्नु, ऐन ल्याउने पक्षमा मेहनत गर्नु।
वेस्टेज हुन्छ त्यो।
हजुरको मेहनत चाहिँ अब ऐन ल्याउँछु भन्ने पक्षमा आओस्, शिक्षाको सुधारमा पक्षमा आओस्, शिक्षक कर्मचारीका ऐनले सम्बोधन ऐनमा नलेखिकन पनि समाधान हुने केही समस्या थिए, जस्तो कि विद्यालय कर्मचारीको अरू सबैको तलब वृद्धि हुँदाखेरि विद्यालय कर्मचारीको 2000 बढाएको थिएन। हो, त्यो 2000 को प्रबन्ध गर्नतर्फ लाग्नुहोस्।
1% पनि बढ्ने कुरा भएन।
इसिडी र विद्यालय कर्मचारीको तलब अत्यन्त न्यून छ, त्यो तलब वृद्धिको पक्षमा लाग्नुहोस्। थायी शिक्षकको र निजामतीको बिचमा ग्रेडमा विभेद छ, त्यो ग्रेड मिलानमा लाग्नुहोस्। यी विषयमा लाग्नुहोस् र ऐनको विषयमा लाग्नुहोस्।
दृष्टिकोणमै फरक छ।
त्यसले गर्दा तपाईँले राम्रो काम गर्नुभयो भने एउटा प्रभाव पनि जान्छ र तपाईँलाई पछिसम्म कालान्तरसम्म शिक्षक कर्मचारीले देशले सम्झिन्छ भन्यौँ।
उहाँकै एकलौटीपनले आएको सर यो कार्यविधि चाहिँ कि उहाँलाई दिने सल्लाह सुझाव दिनेहरू पनि रहे र यो कार्यविधि यसरी आयो।
होइन, सल्लाह सुझाव त उहाँले को कोसँग लिनुभयो हामीलाई थाहा छैन, होइन, लिनु पनि भयो होला, लिनु पनि भएन होला। तर उहाँको एउटा एकोहोरोपन, ढिटपनले नै उहाँले म जसरी पनि ल्याउँछु, जसरी पनि ल्याउँछु भन्नुभयो, भएको थियो, ल्याउनु भयो।
तर यसले त दूरगामी असर त राम्रो ल्याएन।
यसले के गरेको छ भने एउटा कुरा तल्लो तहका दरबन्दीबाट माथिल्लो तह कक्षा चलेका स्कुलहरूलाई मर्का परेको छ। जस्तो कि माध्यमिक तहसम्म चलेको छ, तर प्राथमिक तहको बाहेक कोही शिक्षक हुनुहुन्न। तर माध्यमिक तहमा त के चाहिन्छ? विषयगत शिक्षक चाहिन्छ।
त्यही लेभलको चाहिन्छ
अनि प्राथमिककै दरबन्दी रिक्त हुँदा पनि उहाँहरूले के गर्नुहुन्छ भने अङ्ग्रेजीमा मास्टर्स गरेको प्राथमिक थाहै खोजेर ल्याउनुहुन्थ्यो नि त, त्यो छान्न पाउनु भएन।
छ भने।
विज्ञानको शिक्षक छानेर ल्याउनुहुन्थ्यो विज्ञानको आवश्यकतामा। अहिले त के भयो त, सिनियरिटीका आधारमा उहाँको आवश्यकतासँग मेल नखाने शिक्षक पनि आउन सक्ने भयो। त्यसले गर्दाखेरि त्यो खालका विद्यालयलाई असाध्यै मर्का पर्यो। अनि यसले के भयो भने शिक्षक सरुवा हुन पनि पाएन। उहाँले त के गरे, ठुलै गरे भन्ने उहाँलाई लाग्यो होला। विद्यालयले के गरे भने करार नियुक्ति गरे आफ्नो आवश्यकता अनुसार, सरुवै गरेन। भनेपछि त शिक्षकले
करार नियुक्ति गरे, निजी स्रोतबाट राख्ने कार्य गरे।
अनि शिक्षकले त सरुवा हुन पनि पाएन, आवश्यक शिक्षकले पनि सरुवा हुन पाएन। अनि सरुवा कार्यविधिले त शिक्षक सरुवालाई त बाधा दियो कालान्तरमा।
फेरि झन् यो सरुवा रोक्ने कार्यले झन् आन्तरिक रूपमा चलखेल गरेर सरुवा गराउने कार्य पनि भइरहेको छ भन्ने किसिमको आवाज उठ्छ। यो कार्य चाहिँ कसरी अगाडि बढिरहेको छ वास्तवमा भन्नु यी गतिविधि पनि चलेका सूचनाहरू हामीलाई प्राप्त छ सर।
होइन, अब यसो होइन, यसो काहीँ काहीँ पनि अनियमित भएन होला, गलत काम भएन होला भनेर हामी दाबी गर्दैनौँ। तर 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 काहीँ कतै एउटा अनियमित भयो भने त्यसलाई कसरी हामीले प्रतिक्रिया व्यक्त गर्ने, त्यसको समाधान कसरी खोज्ने भन्ने पाटोमा चाहिँ गलत निर्णय भयो।
यस्तै कारणले गर्दा नै अनियमित हुन्छ नि त फेरि।
मानिलिउँ एउटा सानो हामी बाटोमा हिँड्छौँ, कुनै बाटोमा हिँड्दै गर्दा कुनै होटलले बासी खाना खुवायो भनेपछि त्यो बाटोका जम्मै होटल बन्द गरिदिने कि बासी खाना खुवाउनेलाई कारवाही गर्ने? मेरो विचारमा बासी खाना खुवाउनेलाई कारवाही गर्ने हो नि त। कसैले अनियमित गरेछ भने अनियमितलाई कारवाही गर्ने, सबैलाई बाधा पर्ने गरी कुनै नियमन अथवा गर्नु हुँदैन।
एक किसिमले भन्नुपर्दा त्यो गतिविधि पनि नियम विपरीत होइन, एक किसिमले बरु कार्यविधि चाहिँ नियम विपरीत हो, तर यदि सरुवा कसैले गर्छ भने त्यो चाहिँ नियम विपरीत होइन।
कार्यविधि त ऐन तथा नियमावलीलाई टेकेको छैन।
मनोमानी ढङ्गमा ल्याइयो।
कार्यविधिले ऐन तथा नियमावलीको खिलाफमा निर्णय गर्न सक्दैन, प्रबन्ध गर्न सक्दैन। तर त्यो कुरालाई पनि त्यहाँ विचार गरिएको छैन।
अब यो अलिकति विद्यालय शिक्षा चाहिँ प्रभावकारी हुन सकेन, अझै बढी प्रभावकारी समय सापेक्ष हुन सकेन। विद्यार्थीहरू वैदेशिक क्षेत्रमा जाने एउटा वातावरण मात्रै क्रिएट गर्ने किसिमको भयो। हाम्रो मूल्य मान्यता, हाम्रो पहिचान, हाम्रो ज्ञान, सिप, प्रविधि यी सबै कुरालाई प्रयोग गराउन सक्ने किसिमको हाम्रो पाठ्यक्रम भएन, अथवा हामीले गराउने गरेका गतिविधिहरू भएनन्, अथवा कक्षा कोठाभित्र गरिएका सञ्चालन गरिएका गतिविधि भएनन्, अथवा बाहिर गरेका गतिविधि भएनन्, अथवा शिक्षकलाई अद्यावधिक गराउन सकिएन, अथवा व्यवस्थापन समितिलाई अद्यावधिक गराउन सकिएन, अथवा नेतृत्व तहका व्यक्तित्वहरूलाई अद्यावधिक गराउन नसकेका कारणले गर्दा अहिले यो परिस्थिति सिर्जना भइरहेको छ। समय सापेक्ष शिक्षा अझै हुन सकिएन, व्यवहार उपयोगी शिक्षा हुन सकेन भन्ने आवाज पनि छ।
होइन, ठिकै हो। शिक्षा कहिले पनि यहाँनिर पुग्यो, यहाँनिर पूर्ण भयो भन्ने हुँदैन।
कहिले पनि ज्ञानको घेरा हुँदै हुँदैन त्यो।
हो, एक त ज्ञानको दायरा यति फराकिलो छ कि यहाँनिर चाहिँ मैले जाने अब पुग्यो भन्ने हुँदैन, होइन। त्यो हरेक क्षेत्र विस्तारित हुन्छ र ज्ञानका क्षेत्र पनि विस्तारित भएको हुन्छ। तर अब त्यसकारण समयसँगै राज्यका आवश्यकता, समाजका आवश्यकताहरू परिवर्तन हुन्छन्। अनि त्यो आवश्यकतालाई केले सम्बोधन गर्नुपर्छ भन्दा शिक्षाले सम्बोधन गर्नुपर्छ। त्यसैले पाठ्यक्रमहरू समयसँगै परिवर्तन हुन्छन्, परिवर्तन भइरहेका पनि छन्। मान्छेहरूले जुन ढङ्गले भन्छ केही काम नलाग्ने छ, त्यस्तो पनि होइन। समयसँग परिवर्तन पनि हुँदैछ। अहिले भएका पनि धेरै राम्रा कुराहरू पाठ्यक्रममा छन्। हामीले खालि हाम्रो चाहिँ कस्तो परम्परा भयो भने भएको केलाई पनि ठिक छ, जेलाई पनि ठिक छैन ठान्ने, नयाँ खोज्ने, तर त्यो निरञ्जन निराकार त्यो आकार बिनाको होइन, ऊ खोजेर त हुँदैन।
तर हामीले ल्याउन नेगेटिभ नयाँ खोजेर पनि अर्थ छैन।
फेरि कुनै पनि नयाँ चिजमा जाने भनेको कुरा क्रमिकता हुन्छ नि, काहीँ न काहीँ टेकेर जानुपर्छ, भर्याङ टेकेर जानुपर्छ। त्यसकारण क्रमैसँग अहिलेको पाठ्यक्रम पनि राम्रो छ, तर समय र सन्दर्भ परिवर्तन भएपछि यसलाई पनि परिवर्तन, परिमार्जन, परिष्करण गर्दै जानुपर्छ।
वैश्विक परिवेश पनि हेर्नु पर्यो हामीले।
त्यो त त्यही प्रक्रिया
के छ अब यो पाठ्यक्रमको विषयहरूमा यहाँहरूको एजेन्डा के छ? शिक्षक महासङ्घले पनि कुनै आवाज उठाएको छ कि छैन? अब पाठ्यक्रमहरू अलिकति परिमार्जित हुनु पर्यो, समय सापेक्ष हुनु पर्यो, शिक्षकहरूलाई अध्यावधिक गराउने कुराहरूमा पनि राज्य संवेदनशील हुनु पर्यो। यो विषयहरूमा यहाँहरू कतिको चनाखो हुनुभएको छ?
होइन, भनिराखेकै छौँ। नेपाल शिक्षक महासङ्घको अध्यक्ष पाठ्यक्रम विकास त्यो परिषदमा सदस्य नै, पदेन सदस्य हुन्छ। पाठ्य त्यो हरेक बैठकमा हामीहरू जान्छौँ। त्यो पाटो हामीसँग जोडिएको पाटो पनि हो, त्यसमा पनि हामी कुरा उठाइरहेका छौँ, सहभागी भइरहेका छौँ, मद्दत गरिरहेका छौँ राज्यलाई। अब शिक्षकलाई अपडेट गर्ने कुरा तालिमको पाटोमा पनि हामी कुरा उठाइरहेका छौँ। अहिले पर्याप्त छैन।
त्यही अगाडि दिँदै आइरहेको।
29वटा तालिम केन्द्रले सञ्चालन गरिरहेको अहिले 7वटामा सीमित भएको छ। अझ हामी त यसरी नचलाउँ भन्दैछौँ। के भन्दैछौँ भने शिक्षण काउन्सिल बनाऊ, शिक्षण परिषद बनाऊ, अनि त्यसले चाहिँ शिक्षकको पेसागत विकासको, रजिस्ट्रेसनको र तालिमको सबै काम चाहिँ त्यो परिषद मार्फत, काउन्सिल मार्फत हेरौँ भनेर हामीले प्रस्ताव पनि गरेका छौँ। नयाँ ऐनमा त्यो प्रबन्ध गर्ने हो र त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब यो अलिकति महासङ्घप्रति पनि धेरै प्रश्न आउने गरिरहेको छ।
हजुर
हुन त अलिकति अब यहाँ अलिकति अब नेपालको परिवेशलाई अहिले हेर्दै गर्दाखेरि अधिकांश अब नेता बन्ने अलिकति होडबाजीमा अगाडि बढेको पनि हामीले देखिरहेका हुन्छौँ। हरेक व्यक्ति हरेक टोलमा अलिकति जान्ने भयो भने नेता बन्न खोज्यो भन्ने किसिमको त्यो मानसिकता पनि रहेको छ।
हजुर हजुर।
शिक्षक महासङ्घका पदाधिकारीहरूले पनि अलिकति राजनीतिको मैदान खडा गर्दै हुनुहुन्छ, शिक्षकको विद्यार्थीको हकहितका लागि बोल्ने भन्दा पनि भन्ने किसिमको आवाज पनि आउँछ। यसलाई कसरी लिनुहुन्छ, उहाँहरूलाई कसरी जवाफ दिनुहुन्छ?
होइन, त्यस्तो बिल्कुलै होइन।
अब फेरि विगतका अभ्यासहरू पनि देख्दैछौँ, शिक्षकबाट अवकाश प्राप्त भइसकेपछि राजनीतितर्फ लाने, टिकट लिने, विभिन्न किसिमको एउटा आधार खडा गर्ने, राजनीतिमा लड्ने, त्यो किसिमको हुन्छ नि त धेरैको अभ्यास त ती रहे नि त।
शिक्षक महासङ्घको होइन, शिक्षकबाट निवृत्त भएपछि त्यो मान्छे एउटा आम नागरिक हुन्छ।
तर त्यसका लागि बेस बनाउने कार्य चाहिँ फेरि पहिले तयार गर्ने।
आम नागरिकले को रूपमा ले जुन जुन हक पाउँछ उसले पनि त्यो हक पाउँछ, त्यसलाई त्यो पाटोबाट हेर्नुपर्छ। अब बेस बनाउँछ भन्ने कुरा शिक्षकको पेसागत आन्दोलनमा लागिरहँदा पनि एउटा चिनजान, सामाजिक आकार, सामाजिक संलग्नता त बढ्छ नि। अनि त्यो सामाजिक संलग्नता, त्यो ज्ञान, सिप, क्षमताले अर्को पाटोमा गएर राज्यलाई कन्ट्रिब्युट गर्न सक्छ, योगदान दिन खोज्छ अथवा राज्यले योगदान ऊबाट केही कुरा लिन्छ भने त्यसलाई त हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर अहिले जो हामी मौजुदा पदाधिकारी छौँ, म अध्यक्ष छु, अरू पनि सहअध्यक्ष लगायत सबै पदाधिकारीहरू छौँ, हामीले कुनै राजनीति गरेका छैन, हामी गर्दैनौँ पनि। हामी राजनीति
यो शिक्षाका मुद्दाहरू एकातिर छन्, यसलाई थाती राखेर फेरि राजनीति धार समात्न खोजियो भने त त्यो पक्कै पनि हुँदैन सक्दैन, फेरि सबैले पचाउने कुरा पनि हुँदैन।
त्यो गलत हुन्छ। हामीलाई त्यो सुविधा पनि छैन, हाम्रो त्यो सोच पनि छैन। तर मान्छेले राजनीति किन भनिरहेका छन् भने, के कारणले शिक्षकहरूले राजनीति गरे भन्ने बोलिरहेका छन् भने, किन आरोपित भइरहेका छ भने हाम्रा पेसागत माग मुद्दा राज्यसँग जोडिन्छ, राज्यको ऐन कानुनले गर्ने प्रबन्धसँग जोडिन्छ, राज्यको ऐन कानुनको प्रबन्ध पार्लियामेन्टले गर्छ, पार्लियामेन्टमा दलहरूबाट चुनिएर गएका माननीय सांसदहरू हुनुहुन्छ, अनि दलहरूको प्रतिनिधित्व छ।
अझ बढी सामुदायिक विद्यालयका लागि बढी आउने गर्छ।
अनि हाम्रा पेसागत माग मुद्दाको सम्बोधनका लागि पनि हामीले दलसँग कुरा गर्नुपर्छ, दलबाट टिकट पाएर चुनिनुभएका माननीय सांसदहरूसँग कुरा गर्नुपर्छ, अनि उहाँहरूसँग भेटघाट गर्छौँ, कुराकानी गर्छौँ, ती कुराहरू हामी सञ्जालमा राख्छौँ। किनभने हाम्रा साथीहरूलाई हामी यो गर्दैछौँ भन्ने जानकारी पनि त हामीले सम्प्रेषण गर्नुपर्छ त।
अवेर गराउनु पर्यो।
कहिले वक्तव्य मार्फत बोल्छौँ, कहिले सामाजिक सञ्जालमा दिएका सूचना मार्फत बोल्छौँ, अनि त्यसैलाई मान्छेले राजनीति गरेको भनेको हो। हामीले राजनीति गरेका छैनौँ, गर्न पनि चाहँदैनौँ, गर्दैनौँ। पेसागत पक्षीकरणका पक्षमा छौँ, पेसागत आन्दोलनका पक्षमा छौँ, पेसागत विकासका पक्षमा छौँ हामी।
अब यो शिक्षकहरूका आफ्नै गुनासा छन्। एउटा जुन सुविधा सम्पन्न ठाउँमा रहेका शिक्षकहरूका आफ्नै किसिमका समस्या होलान्, अझ त्योभन्दा बढी अलिकति दूरदराजमा रहेका, अलिकति त्यो अप्ठ्यारो परिस्थितिमा रहेका शिक्षकहरूका आफ्नै किसिमका एउटा सामग्रीदेखि लिएर शिक्षण सिकाइको गतिविधिहरूमा अभ्यस्त हुनका लागि अब हामी त त्यहाँको शिक्षा र यहाँ काठमाडौँ उपत्यकाको शिक्षालाई सँगै दाँजेर तुलना गर्ने परिपाटी पनि त रहेको छ नि त।
एउटै परीक्षा त हो।
अब एउटै परीक्षा छ, प्रश्नपत्र पनि उही हुने गर्छन् र यसले मूल्याङ्कनमा चाहिँ प्रभाव पार्छ होला, यसमा पनि त यहाँहरूले आवाज उठाउनुपर्छ होला त।
हो। होइन, अब कस्तो भने देशको सबै भागमा एउटै स्तरको, एउटै गुणस्तरको राम्रो उन्नत शिक्षाको प्रबन्ध हामीले गर्नुपर्छ। बराबर पार्ने भनेर उन्नतलाई तल झारेर बराबर पार्ने त होइन।
त्यो त मिल्दैन, अन्याय हुन्छ त्यहाँनिर।
जहाँ जहाँ हामीले राम्रो भौतिक सम्पन्नता दिन सकेका छैनौँ, शिक्षकको उपलब्धता दिन सकेका छैनौँ, अरू वातावरण निर्माण गर्न सकेका छैनौँ, त्यो ठाउँबाट ती विद्यालयहरूलाई माथि उठाउने र कमजोर स्थितिमा रहेका विद्यालय माथि उठाउन राज्यले
जुन भूमि मलिलो छैन त्यहाँ मल चाहिँ दिनु पर्यो।
विशेष अभियान ल्यायो भने शिक्षाको गुणस्तर उठ्छ। तर अब अहिले चाहिँ ज्यादा राजनैतिक हस्तक्षेपका कारणले पनि विद्यालयहरूमा समस्याहरू आइरहेका छन्। ज्यादा राजनैतिक हस्तक्षेप भनेको यो संविधानको अनुसूची 8 मा भएको प्रबन्धका कारण पालिकाहरूले अत्याधिक रूपमा परिवर्तनकै पक्षमा छौँ हामी, र त्यो चाहिँ हामीले फेरि त्यत्तिकै भनेका होइनौँ।
तपाईँहरूले यो परिवर्तन गर्ने खोज्नु भएको छ।
त्यसका पछाडि
यहाँहरू पालिकाले निर्देशित गरे अनुरूप अगाडि बढ्न चाहनुहुन्न।
होइन, त्यस्तो भने होइन। जनताबाट निर्वाचित सबै तहका पदाधिकारीको हामी सम्मान गर्छौँ, आदर गर्छौँ।
जननिर्वाचित व्यक्तिको। तर
उहाँहरू हामीबाटै निर्वाचित हो, हामी पनि त जनता हौँ त, शिक्षक पनि जनता हो। तर हामीले किन यस्तो कुरा उठाइरहेका छौँ भने अहिलेको जुन पालिकाहरू हुन्छ, स्थानीय तहहरू हुन्छ, त्यसमा माध्यमिक तहसम्मको शिक्षा सञ्चालन गर्ने आर्थिक प्राविधिक सक्षमता विकास भएको छैन र त्यो खालको सहिष्णुता पनि विकास, सामाजिक सहिष्णुता पनि विकास भएको छैन। र विश्व दृष्टान्तले पनि के भन्छ भन्ने कुरासँग हामी निरपेक्ष रहन सक्दैनौँ। विश्व दृष्टान्तले के भन्छ त? संसारका विकसित देशहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्ता देशमा प्रदेशमा छ। सङ्घीय मुलुकको कुरा गर्दैछु म, एकात्मक मुलुकको त कुरा गर्नु परेन, हामी सङ्घीय मुलुक हौँ। त्यहाँ प्रदेश तहमा छ। हाम्रै भारतमा आधारभूत तह प्रदेशमा छ, माध्यमिक तह सङ्घमा छ। पाकिस्तानमा दुइटै तह प्रदेशमा छन्। अब हामी जस्तै साना देश, सानो देश भनौँ, सेन्ट किट्स एन्ड नोभिस, माइक्रोनेसिया जस्ता देशमा सङ्घमा छ, मलेसियामा सङ्घमा छ। अनि सङ्घीयताको मानकै मानिन्छ स्विजरल्यान्डलाई, स्विजरल्यान्डमा क्यान्टोनमा छ, त्यो भनेको प्रदेश हो। विश्वको कुनै पनि मुलुकमा विद्यालय शिक्षाको मुख्य अधिकार स्थानीय तहमा, पालिका स्तरमा छैन। त्यसैले संविधान निर्माणको बखत यो त्रुटि भयो, कमजोरी भयो, यसलाई परिमार्जन गरौँ।
पुनरावलोकन गर्नुपर्छ।
अनुसूची 8 स्थानीय तहको एकल अधिकार सूचीबाट झिकेर अनुसूची 9 मा राखौँ। अनुसूची 9 भनेको 3 तहको सरकारको साझा अधिकार हो। त्यसकारण हामी के चाहन्छौँ भने विद्यालय शिक्षालाई तिनै तहका सरकारले बराबर माया गरून्, बराबर सक्रियता देखाउन्, बराबर सहयोग गरून्, तिनटै सरकारको सहभागिता रहोस्, अधिकारमा पनि दायित्वमा पनि सहभागिता रहोस् भन्ने पक्षमा छौँ। मलाई लाग्छ सबै तहका सरकारको अधिकार र दायित्वमा सहकार्य चाहिँ सङ्घीयताको कुरा हो। अनि हामी पो सबभन्दा सङ्घीयताको पक्षधर कुरा त हामीले उठाइरहेका छौँ त।
पक्षधर
त्यसैले यो संवैधानिक प्रबन्ध परिवर्तन हुनुपर्छ। ऐनले यो गर्न सक्दैन। ऐनको समस्या समाधान हुने बित्तिकै यो संवैधानिक प्रबन्धको परिवर्तनका पक्षमा नेपाल शिक्षक महासङ्घ लाग्छ।
फेरि उभिनुपर्ने आवश्यकता देखा परेको छ।
हो, छ, एकदम एकदम।
अब अघि मैले भनिसकेँ, वास्तवमै अब शिक्षकहरूलाई जुन किसिमबाट अलिकति प्रशिक्षित गराउनु पर्ने हो, जुन अघि मैले भने दुर्गम क्षेत्रका विद्यार्थीहरू अलिकति मर्कामा रहेका छन्, त्यहाँका अभिभावकहरू मर्कामा रहनुभएको छ होला, जुन किसिमको यो मूल्याङ्कन प्रणाली छ, मूल्याङ्कन प्रणालीमा पनि परिवर्तन गराउनु पर्ने आवश्यकता देखिएको छ कि वा यही किसिमको मूल्याङ्कन प्रणालीबाट अगाडि बढाउँदा उपयुक्त हो?
मूल्याङ्कन भने विद्यार्थी मूल्याङ्कन भनेको शिक्षकको बढुवाको होइन, यसमा त अब परिमार्जन आवश्यक छ।
विद्यार्थी मूल्याङ्कनको कुरा भयो।
हरेक चिज के प्रयोगमा आइसकेपछि त्यसमा कमी कमजोरी देख्यो भने त्यसले परिमार्जन माग गर्छ होइन, त्यसले परिवर्तन माग गर्छ।
होइन, प्रयोगात्मक पक्षलाई भनेर मूल्याङ्कनका कुराहरू राखिदिएको छ, निरन्तर मूल्याङ्कनका कुराहरू भनेर राखिदिएको छ, तर व्यवहारतः त्यो कुरा छैन।
यो निरन्तर परिवर्तन हुने नै हो, हो हो। अनि हो हो अनि यो
हामी कुन तहमा रहेका छौँ, कुन पानीमा छौँ भन्ने कुरा चाहिँ अलिकति हेर्नु परेको छ।
हो शिक्षकको पाटोमा यसका लागि अलिक सघन तालिमको आवश्यकता छ। यसमा अलिकति शिक्षकलाई पनि त नियमित अपडेट गर्नुपर्छ नि। एउटा मान्छे सर्वज्ञ त हुँदैन।
कि विद्यार्थी सङ्ख्या धेरै फेरि शिक्षक थोरै भएका कारणले पनि यो अप्ठ्यारो आयो कि
एकचोटि हो अनि एकचोटि कुनै कुरा सिकिसकेपछि अब मैले सिक्नु पर्दैन भन्ने कुरा होइन त। जहाँ पढाउने मान्छेले त झन्
अपडेट हुनुपर्छ, नयाँ कुरा के आयो,
अपडेट हुनुपर्छ, झन् पढ्नुपर्छ। सिकाउने मान्छेले सिक्ने क्रम कहिले रोकिँदैन होइन। हामी सिक्छौँ पनि सिकाउँछौँ पनि। तर यसका अब अर्को कुरा तपाईँले टाढा र नजिकको कुरामा एउटा के समस्या परेको छ भने अहिले शिक्षकहरूको सरुवालाई व्यवस्थित गर्न सकिया छैन होइन। एक थरी साथीहरू सधैँ अप्ठ्यारामा रहिरहने, एक थरी साथीहरू अलिक सहजमा रहने स्थिति आएको छ। तर अब यो शिक्षक सरुवालाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा एकचोटि एउटा गम्भीर गहन छलफल माग गरेको छ परिस्थितिले।
घर पाएको पनि छैन।
नेपाल शिक्षक महासङ्घले यसमा छलफल चलाउँछ र एउटा सबै शिक्षकलाई मर्का नपर्ने गरी एउटा बिचको बाटो निकाल्छ। हामी त्यो बाटो पहिल्याउँछौँ।
अब यो गुणात्मक शिक्षालाई अलिकति अझ बढी गुणस्तरीय भएन भन्ने किसिमको आवाज उठ्दै गर्दाखेरि गुणात्मक नहुनुमा राज्यको कमजोरी पक्ष हो अथवा अभिभावकको कमजोरी पक्ष हो, शिक्षकको कमजोरी पक्ष हो अथवा त्यहाँ रहेका स्थानीय निकायका नेतृत्वकर्ताहरूको कमजोरी पक्ष रहेको छ?
होइन,
कोही न कोही त यहाँनिर चुकेका छौँ।
गुणस्तरीय नै छैन भन्ने भाष्यलाई चाहिँ म
होइन, छ, गुणस्तरीय छ, तर समय अनुरूपको गुणस्तरीय हुन सकेन।
हो गुणस्तरीय छैन भन्ने भाष्यलाई चाहिँ म खारेज गर्छु।
छँदै छैन भन्ने कुरा त हुँदै हुँदैन।
तर गुणस्तर विकास गर्नुपर्ने ठाउँ छ, अझै गुणस्तरीय हुन जरुरी छ।
हो, त्यसको सम्भावना त छ नि त।
अनि यसमा चाहिँ हिस्सा सबैको छ, हिस्सा सबैको छ, तर आरोपित ज्यादा शिक्षकलाई गरिन्छ,
स्थानीय स्रोत साधनका कुराहरू सबभन्दा पहिला त शिक्षकलाई जान्छ।
तर हिस्सा सबैको छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटै विद्यालय एउटै गुरुले पढाएका विद्यार्थी बराबर नभएको, जस्तो पौराणिक दृष्टान्तबाट भन्छु, द्वापर युगमा युधिष्ठिर र के अरे उसको युधिष्ठिरका गुरु को थिए? दुर्योधन र युधिष्ठिरका गुरु एउटै हुन्, द्रोणाचार्य।
द्रोणाचार्य
उनीहरूले पढेको शिक्षालय विद्यालय पनि एउटै हो, द्रोणाचार्यको गुरुकुल। तर युधिष्ठिर किन युधिष्ठिर भए, दुर्योधन किन दुर्योधन भए? एउटै गुरुद्वारा एउटै शिक्षालयमा एकै समयमा पढाएका विद्यार्थी एक रूपका भएनन्। भन्नुको अर्थ के हो भने विद्यार्थीको व्यक्तित्व निर्माणमा शिक्षक एक्लैको मात्र भूमिका हुन्छ भन्ने भाष्य गलत हो। शिक्षकको पनि भूमिका हुन्छ, शिक्षकको महत्त्वपूर्ण भूमिका हुन्छ, तर कुन समाज, कुन परिवेश, कुन परिस्थितिमा त्यो विद्यार्थी रहेको छ, कसरी उसका दिनहरू गुज्रेका छन्, कुन परिवेशमा ऊ छ, त्यसको पनि उसको गुणस्तर विकासमा, उसको सोच विकासमा, उसको व्यक्तित्वको आकार निर्माणमा भूमिका हुन्छ भन्ने हामीले बुझ्नुपर्छ र सबै पाटोबाट सुधार गरेर मात्रै हामीले गुणस्तरमा ठुलो सुधार ल्याउन सक्छौँ।
कसरी गुज्रिएको छ,
शिक्षकको पाटोको जिम्मा हामी लिन्छौँ, शिक्षकको हिस्साको दोष लिन हामी तयार छौँ, त्यो सुधार्न हामी तयार छौँ। म त राज्यलाई के भन्छु भने हामीलाई सेवा शर्त सुविधाको लडाइँबाट मुक्त गरिदिनु, शिक्षकका माग मुद्दाहरू पुरा गरिदिनु, हामी पुरै समय गुणस्तर विकासमा मात्रै केन्द्रित भएर काम गर्न चाहन्छौँ।
हामी खारेज गर्छौँ,
यो हाम्रा संस्थाहरू गुणस्तर विकासमा केन्द्रित, गुणस्तरमा केन्द्रित भएर अघि बढ्न चाहन्छ।
मोर्चाबन्दी गरेर अगाडि बढ्नुपर्ने आवश्यकतै छैन। पक्कै पनि त्यो चाहिँ एउटा हितपूर्ण हुन्छ र त्यसले चाहिँ एउटा राज्यको नै एउटा मुहार फेर्न सक्छ। हामी एउटा विकासोन्मुख परिवेशमा रहेका कारणले गर्दा पनि अब शिक्षा एउटा महत्त्वपूर्ण कडीका रूपमा पनि रहने गर्दछ। अब यसलाई अलिकति संवेदनशील पक्ष चाहिँ अलिकति गहन जिम्मेवारीका साथ अगाडि बढ्यो भने पक्कै पनि यी गाँठाहरू फुक्दै जान्छन्। अहिलेका गाँठाहरू चाहिँ अलिकति कठिन रूपमा रहेका छन्। यहाँहरूले भन्ने गर्नुहुन्छ विशेष गरेर हामी चाहिँ उच्च शिक्षाभन्दा हाम्रो विद्यालय तहको शिक्षा चाहिँ अलिकति राम्रो छ भन्ने गर्नुहुन्छ। वास्तवमा उच्च शिक्षा सम्बन्धी पनि यहाँले केही न केही नजिकबाट निहाल्नु भएको छ विश्वविद्यालय तहका शिक्षाहरूलाई। त्यहाँ पनि परिवर्तन गराउनका लागि चाहिँ के छ, शिक्षकहरूका अथवा प्राध्यापकहरूका एकदम मोर्चाबन्दीहरू पनि त्यहाँनिर पनि देख्छौँ। अब त्यहाँ अझ विद्यालय तह जतिको अलिकति गुणस्तरीयता भएन भन्ने आवाज उठेको छ, यो प्रति यहाँहरूले दिने सजेसन के रहन्छ होला?
होइन, उच्च शिक्षा नेपाल शिक्षक महासङ्घको एउटा अध्यक्षको हैसियतले होइन, एउटा होइन नेताको हैसियतले अर्को सेक्टरको बारेमा ज्यादा टिप्पणी गर्न म उचित ठान्दिनँ।
केही न केही त रहन्छ पक्कै पनि। शिक्षा त शिक्षा नै हो।
तर म के भन्छु भने विद्यालय शिक्षाको गुणस्तर विकास त्योसँग जोडिया छ। आखिरी उहाँहरूले पढाउने विद्यार्थी भने हामीले गरेका उत्पादन हुन्। यहाँ हामीले एकदमै राम्रो परिस्थिति सिर्जना गऱ्यौँ, राम्रा विद्यार्थी उत्पादन गऱ्यौँ भने उहाँहरूले अत्यन्त राम्रा विद्यार्थी पाउनुहुन्छ। त्यसलाई उहाँहरूले अझ राम्रो गराउनुपर्छ, होइन, अझ राम्रो गराएर अघि लाने हो। अब विद्यार्थी गुणस्तरको पाटोमा ज्यादा कमजोर छ भन्ने मान्दिनँ म, किनभने नेपालबाट जो पनि विद्यार्थी विदेश गएका छन् राम्रै उन्नति गरेका छन्। त्यसमा त तिनीहरूमा गुणस्तर रहेछ, क्षमता रहेछ भन्ने छ।
कुनै दुविधा छैन। तर कक्षा 12 पछाडि यहाँ बस्नै रुचाउने विद्यार्थी छैनन्।
रुचाउन त्यसको चाहिँ कारण के छ भने त्यहाँ उनीहरूलाई कमाउने र अध्ययन गर्ने दुईटै अवसर छ, यहाँ त्यो अवसर छैन, त्यो वातावरण छैन।
वातावरण छ,
फेरि यहाँ कमाएर र पढ्ने अवसर भए पनि त्यहाँ जुन ढङ्गको कमाइ, जुन मात्रामा कमाइ हुन्छ, यहाँ त्यो मात्रामा छैन।
समयमा परीक्षा नहुने, समयमा रिजल्ट नहुने, क्यालेन्डर पालना नहुने।
आखिरी मान्छे त हो त्यो क्यालेन्डर पालनाका समस्या पनि छँदैछन्। अनि मान्छे त जहिले पनि के हुन्छ भने बढीभन्दा बढी उन्नति गर्न चाहन्छ, आर्जनमा पनि बढीभन्दा बढी आर्जन गर्न चाहन्छ, त्यो चाहे धन आर्जन हो, शिक्षा आर्जन हो। त्यो कारणले पनि मान्छे पलायन भएको छ। अब यहाँ अध्यापन नहुने विषयमा पढ्न जानेले त स्वाभाविक रूपले जाने कुरा भइ नै हाल्यो।
हस्, आज गहन विषयमा यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। शिक्षकहरूको हक हित मात्रै नभएर समग्र शिक्षालाई विहङ्गावलोकन नजिकबाट निहाल्ने कार्य चाहिँ यहाँले गर्नुभएको छ। यहाँको यो क्षेत्रतर्फको जुन यात्रा छ, यो यात्रा अनवरत रूपमा अगाडि बढिरहोस्। आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई उपलब्ध गराउनु भयो, यसका लागि यहाँ र यहाँको सङ्गठनलाई विशेष धन्यवाद।
मेरो तर्फबाट पनि धन्यवाद। हाम्रा नेपाल शिक्षक महासङ्घका धारणाहरू यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत सार्वजनिक गर्न पाएँ, सम्प्रेषण गर्न पाएँ, आभारी छु।
शिक्षा महत्त्वपूर्ण विषय हो, तर शिक्षाका क्षेत्रमा कसले कुन तहमा रहेर कसरी कार्य गर्ने त्यो कुरा अत्यन्त महत्त्वपूर्ण रहने गर्दछ। शिक्षकहरूले के कसरी कार्यहरू अगाडि सम्पादन गरिरहेका छन्, विद्यार्थीहरूले कुन गतिमा अगाडि आफ्नो शिक्षण सिकाइ क्रियाकलापहरू अगाडि बढाउन सकेका छन्, ज्ञानार्जन गर्न सकिरहेका छन्, व्यवस्थापन समितिले कसरी त्यो प्रबन्ध मिलाएको छ या छैन, राज्यले नीति नियमको तहमा बसेर के कस्ता कार्यहरू गरेको छ, वास्तवमै यो विषय महत्त्वपूर्ण रहन्छ। यो सम्पूर्ण पक्षहरू एकत्रित भएर अगाडि बढ्न सकेमा मात्रै शिक्षाको मुहार हामीले फेर्न सक्छौँ, समय सापेक्ष शिक्षा प्रदान गर्न सक्छौँ, अहिले प्रदान गरिरहेको शिक्षाभन्दा अझ बढी गुणस्तरीय शिक्षा हामीले प्रदान गर्न सक्छौँ, यसमा कुनै पनि द्विविधा छैन। आजको कार्यक्रममा शिक्षकका पेसागत हक हित र शिक्षासँग सम्बद्ध विविध विषयहरूका बारेमा लामो समयसम्म शिक्षक महासङ्घसँग सम्बद्ध रहनुहुने महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी सरसँग रह्यौँ। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षामा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।